यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चितवन र कास्कीका कांग्रेस नेताले देउवाले भने स्थानीय प्रेसर थेग्न गाह्रो, कांग्रेसको घमण्ड र नेकपा यसले हैसियतभन्दा बढी भाग माग्दा गठबन्धन पेचिलो बनेको माओवादीको निष्कर्ष। सत्तारूढ गठबन्धनमा मिल्यो भागभण्डा, माओवादीले भरतपुर, एकीकृत समाजवादीलाई पोखरा, कांग्रेसले छाड्यो पोखरा महानगरको दाबी, फुक्यो गठबन्धनको गाँठो। चितवन भरतपुर कांग्रेस सभापतिलाई बालुवाटार बोलाए देउवाले भने भरतपुर माओवादीले छाड्नुपर्ने भयो, गाह्रो नमान्नुहोस्, सत्ता गठबन्धनमा मिल्यो भागभण्डा, अन्तत चितवन माओवादीकै भागमा परिछाड्यो। असन्तुष्ट कार्यकर्ताले लगाए कांग्रेस मकवानपुर कार्यालयमा ताला। बालुवाटारबाट निस्केपछि प्रधानमन्त्री आफ्नै नेताहरूप्रति आक्रोशित। गठबन्धनलाई निरन्तरता दिन माओवादीले चाहेको जस्तो छाड्नुपर्ने देउवाको भनाई। पार्टी विभाजनबारे माधवकुमार नेपाल भन्छन्, पुष्पलालको आदर्श पन्छाएर विद्रोहको राँको बाल्यौं। गठबन्धनमा माथापच्ची भइरहेको पोखरा महानगरमा यस्तो छ दलहरूको अवस्था। एकाएक माधवकुमार नेपालमाथि कांग्रेसका नेताहरूले गरे हमला। र एकाएक प्रधानमन्त्री देउवाको यस्तो घोषणाले नेकपा एमालेमा भुइँचालो। प्रधानमन्त्री देउवा भन्छन्, कुनै पनि हालतमा जुनसुकै शक्तिले फुटाउन खोजे पनि यो गठबन्धन टुट्दैन। याद रहोस्, गठबन्धन देखेर ओली थरथरी कामिरहेको रामचन्द्र पौडेलको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै तपाईँहरू यसपालि कुन दललाई भोट हाल्दै हुनुहुन्छ? तर तपाईँको दल तथा अथवा तपाईँले मन पारेको पार्टी र देश यो पार्टीले बनाउँछ है भने तपाईँलाई मनमा छ भने त्यही पार्टीलाई भोट दिनुहोला। तर कमेन्ट बक्समा लेख्नुहोस् तपाईँ कुन पार्टीलाई भोट हाल्दै हुनुहुन्छ, नेकपा एमालेलाई, नेकपा एकीकृत समाजवादीलाई, नेपाली काङ्ग्रेसलाई, नेकपा माओवादी केन्द्रलाई अथवा राप्रपालाई। तर कमेन्ट बक्समा तपाईँलाई मनपर्ने पार्टी अथवा नेताको नाम कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले पुष्पलालको आदर्श पन्छाएर एमालेबाट विद्रोह गरेको बताएका छन्। 2006 सालमा स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीलाई नेतृत्वमा पुगेका केशरजङ रायमाझीले दरबारको सहयोगी बनाएपछि पुष्पलालले नयाँ पार्टी स्थापना गरेको दृष्टान्त सुनाउँदै उनले यस्तो बताएका हुन्। जब केशरजङ रायमाझी कम्युनिस्ट पार्टीलाई दरबारको सहयोगी बनाउन पुगे, दरबारको पोल्टामा पुर्याउन पुगे, त्यसपछि पुष्पलाल विद्रोह गर्दै अर्को पार्टी बनाउन अगाडि सर्नुभयो। नेकपा एस र नेकपा गौरवशाली पार्टीको एकता सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भने, पुष्पलालको त्यही आदर्शलाई पन्छाउँदै विद्रोहको राँको बाल्यौँ। यसैगरी पुष्पलालकै आदर्श पन्छाएर 2032 सालमा कोके, 2035 सालमा नेकपा माले र 2047 सालमा एमाले पनि बनाएको उनले बताएका छन्। विभिन्न पार्टीहरूले पनि आफ्नो समयमा विद्रोह गर्नुपर्ने अध्यक्ष नेपालले बताएका छन्। तर केही पार्टीहरूले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको उनको भनाइ छ। विश्व कम्युनिस्टको इतिहासबारे बताउँदै उनले एमाले कम्युनिस्ट भ्रष्टीकरणको नयाँ आयाम भएको आरोप लगाएका छन्। उनले भने, संसारको अनुभवले बताएको छ, कम्युनिस्ट भ्रष्टीकरणका धेरै अनुभव लेखिएका छन्, बाटो बिराएका, विचलित भएका धेरै धेरै अनुभव लेखिएका छन्। यही भ्रष्टीकरणको सिलसिलामा पसेर नेकपा एमाले जनताको आशा, अपेक्षा र विश्वासको कुठाराघात गरेको आरोप समेत लगाउनु भएका छन्। साथै यता भने नेकपा माओवादी केन्द्रका नेताहरूले 4 उपमहानगरपालिकाको नेतृत्व आफूहरूले पाउने दावी गरेका छन्। स्थानीय तहको चुनावबारे छलफल गर्न मंगलबार आयोजित केन्द्रीय कार्यालयको विस्तारित बैठकमा नेताहरूले 4 उपमहानगरको दावीबाट पछाडि नहट्न प्रचण्डलाई सुझाव दिएका छन्। महानगरमा भरतपुर मात्रै दावी गरिरहेको माओवादी केन्द्रले 4वटा उपमहानगरमा पनि दावी गरेको छ। माओवादीले गठबन्धनको बैठकमा जितपुर, सिमरा, घोराई, धरान र हेटौडा उपमहानगरको प्रमुख आफूले पाउनु पर्ने माग गरेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मको अवस्थाबारे ब्रिफिङ गरेको पूर्व स्थायी समिति सदस्य डिलाराम आचार्यले जानकारी दिएका छन्। त्यस्तै आजको बैठकले काङ्ग्रेसको घमण्ड र नेकपा एकीकृत समाजवादीले आफ्नो हैसियतभन्दा पनि बढी माग दावी गर्दा चुनावी गठबन्धन पेचिलो बनेको निष्कर्ष निकालेको छ। काङ्ग्रेस लचिलो नबने बाँकी चार दलको मात्र गठबन्धन गर्ने विकल्पमा समेत माओवादीभित्र छलफल भएको जनाइएको छ। काङ्ग्रेसले 8वटा उपमहानगरपालिका दावी गरेपछि समस्या आएको प्रचण्डले बताएका छन्। दर्शकबिन, अन्ततः सत्ता गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनको भागबण्डामा सहमति जुटाएको छ। बालुवाटारमा बसेको बैठकमा नेपाली काङ्ग्रेसलाई 3 महानगर तथा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई एक एक महानगर दिने सहमति भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रेस संयोजक प्रचण्डका प्रेस संयोजक रमेश मल्लले भर्खरै जानकारी दिएका हुन्। 6 महानगर र 11 उपमहानगरको भागबण्डामा सहमति जुटाउन सोमबारदेखि गठबन्धनको बैठकमा छलफल भएको थियो। नेपाली काङ्ग्रेसले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र विराटनगर महानगरपालिकामा उम्मेद्वार उठाउनेछ भने माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा उम्मेद्वार उठाउने सहमति भएको छ। त्यस्तै एकीकृत समाजवादीले पोखरा महानगरपालिका पाउँदा जनता समाजवादी पार्टीले विराटनगर महानगरपालिकाको भाग पाएको छ। सत्तारूढ गठबन्धनमा भागबण्डा मिले पनि काङ्ग्रेसका स्थायी नेताहरू भने असन्तुष्ट भएका छन्। पोखराका नेताहरूले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पोखरा छाड्न नसक्ने बताएको थियो। यस्तै भरतपुरका नेताहरू पनि गठबन्धनको विपक्षमा उभिएका थिए। साथै यता भने नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र चितवन काङ्ग्रेसका सभापति राजेश्वर खनालबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वारको विषयमा कुरा गर्न देउवाले खनाललाई बालुवाटार बोलाएका थिए। भेटका क्रममा प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनलाई निरन्तरता दिन भरतपुरको मेयर नेकपा माओवादी केन्द्रलाई छान्नुपर्ने अवस्था आएको काङ्ग्रेस सभापति खनालले जानकारी दिएका छन्। केन्द्रीय समितिको निर्णयलाई आफूले मान्ने तर कार्यकर्ताको भावना माओवादी केन्द्रलाई छाड्ने नरहेको आफूले देउवालाई बताएको खनालले बताएका छन्। सत्ता गठबन्धनलाई निरन्तरता दिन भरतपुर माओवादीले छान्नुपर्ने अवस्था आएको कुरा उहाँले भन्नुभयो। उनले भने, मैले चाहिँ कार्यकर्ताको भावना यस्तो छैन, मैले केन्द्रीय समितिको निर्णय मानौला, कार्यकर्तालाई मनाउन मैले सक्दिनँ, तपाईँले नै मनाउनुहोस् भनेको छु। देउवाले भरतपुरको मेयरमा माओवादीलाई सहयोग गर्न खनाललाई आग्रह पनि गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अरू महानगरभन्दा भरतपुर नै सजिलो हुने बताएकाले भरतपुर नै छाड्ने निर्णयमा देउवा पुगेका हुन्। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि काङ्ग्रेसले भरतपुर महानगरको मेयरमा माओवादी केन्द्रलाई सहयोग गरेको थियो। मेयरमा माओवादी केन्द्रबाट रेणु दाहाल विजय भएका थिइन्। त्यसपछि भएको प्रतिनिधि सभा निर्वाचनमा निर्वाचन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसले राप्रपाका विक्रम पाण्डेलाई सहयोग गरेको थियो, तर पाण्डे निर्वाचित हुन सकेनन्। वाम गठबन्धनका उम्मेद्वार प्रचण्ड विजय भएका थिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। उनले कुनै पनि हालतमा गठबन्धन तोड्न नहुने पक्षमा आफू रहेको धारणा व्यक्त गरेका छन्। नेविसङ्घको स्थापना दिवसका अवसरमा आज मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले अहिलेको निर्वाचन प्रणाली अनुसार कुनै पनि दलले बहुमत ल्याउने अवस्था नभएकाले गठबन्धन गर्नै पर्ने बताएका हुन्। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। यो गठबन्धन नभए हाम्रो त्यस्तै हालत हुने हो। ओलीलाई हटाउनु पर्यो भनेको हो। यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको बहुमत आउने सम्भावना छैन। कसै न कसैसँग त गठबन्धन गर्नैपर्छ। उनले भने, गठबन्धन भन्दाखेरि गिभ एन्ड टेक त हुन्छ। काङ्ग्रेस ठुलो पार्टी छ, तर सानो पार्टी हामी पनि हुन पाऊँ भन्नुभएको छ। स्थानीय तह निर्वाचनमा गठबन्धन गर्न नहुने आवाज पार्टीभित्र उठिरहेका बेला देउवाले गठबन्धन गरेरै काङ्ग्रेसको नेतृत्वमा सङ्घीय र प्रदेशमा सरकार गठन गरेको तथा विभिन्न प्रदेशमा मन्त्री बनाएको कुरा पनि स्मरण गराएका छन्। काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मादेखि महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला पछि गठबन्धनको विपक्षमा रहेका बेला देउवाले भने, हामी संसदीय चुनावमा हारेको हो। अहिले गठबन्धनले धेरै ठाउँमा हाम्रो सरकार छ, धेरै ठाउँमा मुख्यमन्त्री र मन्त्री छन्, धेरै ठाउँमा हामीले भाग पाएका छौँ। के बिगारे मैले? काङ्ग्रेसलाई सरकारमा ल्याउनु मेरो गल्ती हो भने गल्ती स्वीकार्छु, धन्यवाद र बधाई दिने पर्नेमा उनले यस्तो बताएका छन्।